को हुन् तिनी साइनेक्स? दुनियाँको माझमा थुतेर लाऊ केटा हो, एक एक गरेर कुन कुनामा लुकेको छ चाहिनु क्यारे माइला दाइको बिचमा ल्याऊ केटा हो, कानको निचे फिलिङ्गा उड्ने गरी मैले ठोक्ने छु गाइचेहरू, ल्याऊ केटा हो खोजेर। मैले
आएर दुई हात जोडेर त्यसले माफी नमागेसम्म, दुई हात जोडेर माफी मागेर आइन्दा मैले गर्दिनँ भनेर चाहिँ पर्यो माफी माग्न पर्छ, अनि बल्ल खोलिन्छ, नभए लाइनको चक्करमा मैले खोल्दिनँ।
ओके, म साइनेक्सलाई दिन्छु यताबाट, म दिन्छु यताबाट।
माफी मागेमा
ओके, मैले दिएँ। ल let's go गाइचेहरू।
तिमीले आफ्नो भाषामा, त्यो मेरो भाषामा दिएर त त्यो त मजाक हुन्छ क्या, आफ्नो भाषामा दिनुपर्छ क्या, आफ्नो भाषामा, तिम्रो भाषामा दिने हुन्छ।
ओके, मेरो भाषामा। ओके, मेरो भाषा कुन छ भने ओके, म पाहाडे सोल्टीको भाषा दिन्छु ल। मिरियाम होइन, यो साइनेक्स लामा भन्ने को हुन् नि, यसलाई दुनियाँको माझबाट थुतेर ल्याएर चाहिँ कानको निचे फिलेङ्गा उड्ने गरी हान्नु नपरोस् नि भनेर जानकारी गराइदिउँ त साथीहरू गएर कि पारा हो एकदमसँगले जहिले पनि माइला दाले हेपिया छ हेपिया छ, यस्तो पाराले पनि हुन्छ। ठोको गाइस, ठोको। ओके,
ल अब त्यसको कुरा नगरौँ।
तिनजनाले गाइचेहरू।
अब ब्रान्डेड, अब त्यस्ताका कुरा गर्ने होइन, हामीले जति तिनीहरूका कुरा गरिदियो त्यति तिनीहरू भाइरल हुने हुन् के। हामीले सबभन्दा ठुलो गल्ती के गर्छौँ भने कसैले हामीलाई केही भनौँ भन्दैमा हामी त्यसको रिप्लाई दिन थाल्छौँ कि, त्यो हाम्रो सबभन्दा ठुलो बेकुफी हुन्छ। किनभने हाम्रा कारणले ए के भयो रहेछ, के भयो रहेछ, हेर हेर सब फलानाले के गर्दै रहेछ, के गरे, अनि सबै हाम्रा भ्युवर्स जति उतै जान्छन्। अनि उनीहरूले के हुन्छ भने ए यस्तो गर्दा त चाहिन पर्यो, यहाँ त भ्युवर्स बढ्दो रहेछ, हामी भाइरल हुँदो रहेछ, फेरि त्यही गल्ती दोबारा रिप्लाई गर्छन् कि। त्यही भएर त्यस्ता व्यक्तिको नामै नलिने, बस सबभन्दा राम्रो।
सही कुरो। ओके, छोडिदिनु। ओके, अब हामी अगाडि बढ्नुपर्छ। माइला दाइको पनि गेम आउँदैछ 17 तारिकको, मेरो 11 तारिकको गेम छ। सबैजना मिलेर फलो गरौँ एकअर्कामा, एकअर्काको गेम हेरौँ, रमाइलो गरौँ।
नै खाते होइन, कसैलाई अन्डर एस्टिमेट गर्नु हुँदैन दाइ। खाते भए पनि उसको लाइफ छ नि त।
सोसाइटी बिगारेको छ नि त्यसले, सोसाइटीमा।
होइन, बिगारोस् जे गरोस्, आफू राइट हुनुपर्छ, सबै राइट हुन्छ। के खानुहुन्छ? सास फेर नफेरी खानुहुन्छ त?
ल मेरो अर्को अकाउन्ट छ, अर्को अकाउन्टबाट लाइभ आउँछु म, त्यतापट्टि चाहिँ आउनु होला होइन। कुकुरलाई म यस्तो यस्तो पेलिदिन्छु म, त्यो कुकुरलाई यस्तो भिडियो पेलिदिन्छु, अब डेन्जरै पेलिदिन्छु भिडियोमा, डेन्जर पेलिदिन्छु त्यसलाई भिडियो पाउनु न। कतिवटा भिडियो बनाउँछस् तैँले, कतिवटा सेना लगाउँछस्, कति कति सेना लगाउने।
टाङ्गे ग्रुपमा चाहिन पर्यो उनलाई दुईचोटि ताने केटाहरूले मिलाउनको लागि, उही गाली दुईचोटि जो गाली गर्ने त्यत्रो चाहिँ ग्रुपको माझमा अनि 500 जना भ्युवर्सको अगाडि मलाई त्यही शब्द बोलेर चाहिन पर्यो।
हजुर हजुर, बुझेँ अब केही
किन त्यो जो शब्दबाट म रिसिन्छु त्यो शब्द, हामी कुनै प्राणी हो, हामी कुनै जीव हो र हामी त मान्छे हो नि त, ठिक छ।
हजुर
कसैले हामीलाई नरुचाएर हाम्रो चाहिँ पर्यो आकार बनावट केही त्यस्तो चाहिन
मैले बुझेँ। यसैमा दोष मैले बुझेँ दाइ, मैले बुझेँ होइन, मैले बुझेँ। मैले बुझिसकेपछि मैले के भने त नि भन्दा यो जीवन त एउटा प्रक्रिया हो दाइ। मान्छे कहीँ गएर काममा ठोकिएर आएको हुन्छ, तनाव भएर आएको हुन्छ होइन, केही चिजले चित्त बुझेको हुँदैन, कसैले कानमा केही सुनाइदिएको हुन्छ, यी विविध कुराहरू हुन्छन्। त्यसमा त्यस्तो केही छैन। उहाँ चाहिँ मैले साइनेक्सजीलाई चिनेको पनि तपाईँको रोडबाट तपाईँलाई जादु गर्दा गर्दा नै मैले चिनेको हो होइन। धेरै ठाउँमा त सबैजनालाई माया गर्ने मान्छे हुनुहुन्छ। अब यसलाई यस्तो अन्यथा केही नसोचिकन यो सबै ठाउँ यो सबै चिज फेरि बिस्तारै राम्रो हुन्छ। अब अहिले हलिडे आइराखेको छ, यो बेलामा चाहिँ सबैजनामा एउटा मित्रभाव होस् होइन, एकअर्कामा माया होस् होइन, सानाले ठुलालाई, ठुलाले सानालाई होइन।
होइन के। अब यस्तो कस्तो हुन्छ भने बाबाजी, एउटा कुरो के मान्नुहोस् भने माया गर्ने जग्गा हामी पनि कति झुक्ने भन्ने कुरो हुन्छ कि, एउटा झुक्नेको पनि सीमा हुन्छ कि, चट्टै तलसम्म यसरी गर्दनै झुकाउनु त भएन नि त।
बुझेँ होइन, एकदमै
अलिकति झुकिदिए पनि त्यो मान्छेले बुझ्न पर्छ के, झुक्ने पनि एउटा सीमा। एक त भाइ हो ऊ, भाइले दाइलाई चाहिँ खास भन्ने हो भने झुकाउनै हुन्न। दाइलाई माफी त मगाउन लाइ, त्यो माफी दाइलाई माफी मगाउन लगाइदियो भन्ने हो नि त, त्योभन्दा गए गुज्रेको भाइ कोही पनि हुन्न। दाइले के को माफी, दाइ त दाइजो हुन्छ कि दाइले यति भन्यो भने केटा हो मबाट केही भयो क्या हो?
यो विषयमा अब गफसफ गर्दै गरौँला दाइ होइन, त्यस्तो केही हुँदैन, सबै कुरा राम्रो।
होइन, दाइले यति भनिदियो, दाइले यति भनिदियो भने पनि ठुलो कुरा हुन्छ के बाबु हो, मबाट केही मिस्टेक भयो क्या हो, माइन्ड नगरे केटा हो, त्यति भनिदिने हो भने त्यो दाइको गल्ती गरे बराबर हो।
दाइले मलाई क्षमा गरिदिए त भनेर यसरी हात जोड्न दाइले पर्दैन कि।
होइन,
दाइ भनेको त्यस्तो आदरणीय, हामी नेपाली हौँ, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो जात, हाम्रो रीतिरिवाज हामीले त त्यही सिकेका हौँ।
हजुर,
हाम्रो चाहिँ समाज, हाम्रो परिवार, हाम्रो कल्चर चाहिँ हामीलाई राम्रो सिकाएका हुन्, हामीले राम्रै बोल्छौँ। अब अति भएपछि त चाहिन्न पर्यो, त्यहाँबाट जवाब दिनै पर्ने हुन्छ।
एकदमै ठिक छ, हुन्छ।
अब गुरु
माइलाई म अब अहिले चाहिँ निस्किन्छु, म एक आधा घन्टा मात्रै लाइभमा आउने होइन, अनि अब सबैजनालाई समेट्नुपर्छ, यसो म पनि यसो गफसप गरौँ, सबैजनासँग हेरौँ, गफसप गरौँ भनेर आएको।
हजुर
जय शम्भु, फेरि गफ गर्छु है त।
हुन्छ हुन्छ, हस् हस्, नमस्कार नमस्कार हस्, ल ल ल।
Thank you.